जाडोको मौसममा सुप यसरी बनाएर खानुहोस् कि साथीहरू, तपाईँहरू हरियो तरकारीको सुप यसरी बनाउनुहोस् कि त्यसमा तपाईँको घरमा जे जस्तो छ तरकारीहरू जे जे छन् त्यही नै लिएर तपाईँले राम्रो स्वादिलो हेल्दी सुप बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ एउटा कराईमा तेल हाल्ने, तेल हालेपछि त्यसमा फेरि तेल खरिसकेपछि लसुन अदुवाको धुलोलाई नै हाल्ने, प्याज हाल्ने, त्यसमा राम्रोसँग भुट्ने। भुटिसकेपछि तपाईँले जुन जुन सब्जीहरूको आधार राख्नुभएको छ त्यही अनुसार त्यसमा नि हाल्ने। हालिसकेपछि यसलाई राम्रोसँग मिक्सिङ गर्ने। राम्रोसँग मिक्सिङ गरिसकेपछि यसमा एउटा टमाटर पनि हाल्ने। टमाटर हालेर त्यसमा एक चमच नुन हाल्ने। नुन तपाईँको स्वाद अनुसार हाल्नु होला। तैपनि सुप कति खाने हो तपाईँ त्यही अनुसार तपाईँले पानी पनि हाल्न सक्नुहुन्छ। त्यही अनुसार अब त एक कप खाने कि दुई कप खाने कि त्यही अनुसार हाल्नु होला। त्यसमा हालिसकेपछि राम्रोसँग पाक्न दिनुहोस्। कम्तीमा 2-3 मिनट जति पकाउनु भयो भने यो सुपमा अब अलिकति टेस्टको लागि चाहिँ कालो मरिचको धुलो हाल्न सक्नुहुन्छ, त्यो अनिवार्य छ। अब त्यो झोललाई अलि बाक्लो बनाउनको लागि कर्नफ्लोर पनि हाल्न सक्नुहुन्छ, यो अप्सनल हो। अब आजलाई चाहिँ।